प्रार्थना गर्छु तपाईँ स्वयं परमेश्वरले नै तपाईँले ल्याउनु भएको वचनको गहिरो प्रकाश खोल्नुहोस्, ताकि हामीले तपाईँबाट सिक्न सकौँ, तपाईँबाटको कुराहरूले हाम्रो जिन्दगीलाई हामीले बनाउन सकौँ। यही प्रार्थना गरी अनुग्रह तपाईँबाट माग्दछौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याएको प्रभुको वचन चाहिँ के छ भन्दाखेरि टपिक चाहिँ धेरैचोटि हाम्रो जीवनमा आइरहेको प्रश्न हो यो चाहिँ, बुझ्नुभयो नि? किनभने म प्रार्थना गरिरहेको बेला यो कुरा चाहिँ मैले मण्डलीमा ल्याउनुपर्छ, किनभने धेरै क्रिस्चियनहरूमा आएको प्रश्न यो के हो भन्दाखेरि मत्तीको पुस्तक 7:21बाट छ यो टपिक चाहिँ, आजको टपिक मत्तीको पुस्तक 7:21बाट। अनि यो चाहिँ के हो भन्दाखेरि को हुन् त प्रभु प्रभु भन्नेहरू, बुझ्नुभयो नि? आज अलिक नयाँ भएको छ, म आफूलाई पनि खुसी लागेको छ आज, किन भन्नु न, सधैँ चाहिँ यता फर्केर हेर्नु पर्थ्यो मैले वचन पढ्दा नि, तर आज चाहिँ यहीँ हेर्दा नि हुन्छ मैले पढ्दै गर्दा। प्रभुलाई महिमा होस्। को हुन् त प्रभु प्रभु भन्नेहरू, को हुन् त स्वर्गीयको राज्यमा प्रवेश नगर्नेहरू, नपाउनेहरू? किनभने मत्ती 7:21 भनेको कुरालाई म थोरै पढ्छु अनि तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। मत्ती 7:21 प्रभुले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र मानिस परमेश्वरको राज्यमा प्रवेश पाउनेछ। यो जुन शब्दले गर्दा, यो वचनले गर्दाखेरि धेरैचोटि हाम्रो मान्छेहरूलाई गाह्रो हुन्छ कि प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैनन्, बुझ्नुभयो नि? धेरै छ यो प्रश्न, धेरै उठेको छ। इभन मलाई पनि पहिले पहिले उठ्थ्यो, इभन हाम्रो चर्चतिर पनि उहिले उहिले अब हामी पनि सिक्दै हुर्किँदै आउँदा होइन यस्तै कुराहरू प्रचार हुन्थ्यो चर्चमा पनि, प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यको हुँदैन हकदार भन्थ्यो, बुझ्नुभयो नि? अनि प्रश्न उठ्थ्यो र कतिचोटि यो वचन पनि आउँथ्यो, प्रभु भन्ने त यीशु क्रिस्चियन नै हो होइन त? किनभने प्रभु यीशुलाई प्रभु त क्रिस्चियन बाहेक अरूले त भन्दैन, अन्य जातिले त प्रभुलाई भन्दैन, प्रभु येशू ख्रीष्टलाई भन्छ भन्दैन नि त। तर माइन्डमा यही आउँथ्यो कि प्रभु प्रभु भन्ने यो सबै। तर म तपाईँलाई आज ल्याउन चाहेको कुरा के हो भने यो शिक्षाले कतिचोटि डर पनि पैदा गर्थ्यो होइन, बा म स्वर्गीयको राज्यमा प्रवेश गर्नु नपाउने हो कि त, बा त म त्यो वर्दी छैन कि त, बा म त्यो योग्यको छैन कि त, होइन त्यो कुरा हुन ममा अझै कमी नै पो छ कि त, स्टिल हुन्छ नि यस्तै कुराहरूमा। अस्ति हाम्रो एकजना भाइसित कुरा हुँदै थियो, अनि त्यो भाइले भन्दै हुनुहुन्थ्यो उसको एउटा आफ्नो भाइ छ होइन, अनि आफन्त, अनि त्यो भाइ अर्को चर्चमा जान्छ, अनि उनीहरूको कुरा भयो अरे, कुरा हुँदा त्यो भाइले भनेर क्या उसलाई, भाइ होइन तिमीलाई चाहिँ के लाग्छ, म धर्मी छु जस्तो लाग्छ अहिले कि छैन भनेर सोद्धाखेरि त्यो भाइले भनेर म प्रोसेसमा भनौँ के 50-50 टाइपको छु भन्यो अरे क्या उसले। 50-50 भन्यो भने म पुरै धर्मी पनि भएको छैन र म पुरै पापी पनि होइन, 50-50 छु, बुझ्नु नि? कतिचोटि मान्छेहरूलाई त्यस्तै हुन्छ, अनि हामीलाई पनि माइन्डमा त्यही आउँछ। म एकछिन हामी कतिचोटि के गर्छौँ भने we जज our self by our works, हामी आफूले आफूलाई जज गर्छौँ, हाम्रो कामबाट जज गर्छौँ क्या, बुझ्नुभयो नि? हामी आफूले आफूलाई जज गर्छौँ, तर हामी आफ्नो बिहेभियर्स, हाम्रो नेचरबाट हामी जज गर्छौँ। तर हामी कतिचोटि, म तपाईँलाई एउटा कुरा भन्छु सुन्नुहोस् है, तपाईँ र मैले आफूले आफूलाई हेर्ने चाहिँ खासमा आफ्नै नजरबाट होइन, ख्रीष्ट येशूको नजरबाट हामीले हेर्नुपर्छ। आमेन। किन थाहा छ? किनकि अहिले हामी नि खासमा देखिँदा म छु, तर रियालिटीमा, आत्मिक संसारमा, स्पिरिचुअल वर्ल्डमा, र तपाईँलाई म भन्छु त्यो स्पिरिचुअल आत्मिक संसारमा चाहिँ म खासमा ख्रीष्ट येशूभित्र छु अहिले। खासमा मै हो, देखिँदैन, तर बाइबल अनुसार चाहिँ, बाइबल भन्ने अनुसार के हो भन्दाखेरि अहिले तपाईँ र मेरो जीवनमा चाहिँ के छ भने ख्रीष्ट येशूभित्र हामी लुकाएको छौँ। त्यही कारण बाइबलले भन्छ नि, यदि कोही ख्रीष्टमा छ भने, ख्रीष्टमा छ भने अर्थात् म ख्रीष्टमा छु अहिले। आमेन। जस्तो मेरो आँखा कमजोरी होस्, म के गर्छु, चस्मा लाउँछु नि त पावरवाला। किन? किनभने ताकि त्यो चस्माको पावरको कारणले गर्दा म सठिक देख्न सकौँ। बाहिर घाम लाग्छ, म एकैचोटि बादल लागेछ त त्यो घामलाई छेक्दै त भन्दिनँ नि त, आँखा दुख्दो हुन्छ, तर म के गर्छु, एउटा कालो चस्मा लाउँछु बाहिर। किन? ताकि त्यो कालो चस्माको कारणले गर्दा मेरो आँखालाई गाह्रो नहोस्, ताकि म बाहिर शीतलता मैले फिल गर्न सकौँ। आमेन। सेम त्यही हो, अहिलेको समयमा पनि हामीले आफूले आफूलाई हेर्ने चाहिँ के हो भन्दाखेरि म आफ्नो डाइरेक्ट आँखाले हेर्दा जसरी मेरो आँखा दुख्छ, तर म कालो चस्मा लाउनु बित्तिकै मेरो शीतलता मेरो आँखामा आउँछ। जसरी म पावरवाला चस्मा लाउनु बित्तिकै मेरो शरीरलाई, मेरो आँखालाई हेर्न सजिलो हुन्छ अनि गाह्रो हुँदैन। सेम अहिलेको समयमा तपाईँ र मैले एउटा क्रिस्चियन जिन्दगी पनि के हो भन्दा बुझ्नुपर्ने चाहिँ आफूले आफूलाई होइन हेर्ने। प्रेजेन्ट सुन्नुहोस् है, हामीले आफूले आफूलाई हेर्नुपर्छ, ख्रीष्ट येशूद्वारा हेर्नुपर्छ। किनभने अहिले हामी ख्रीष्ट येशूमा लुकाइएका छौँ, ख्रीष्ट येशूमा हामी बसाइएका छौँ। आमेन। त्यही कारणले गर्दा म त्यो कुरामा जाँदै गर्दाखेरि अब यो वचनलाई म तपाईँलाई थोरै भन्न चाहन्छु। प्रभु प्रभु भन्ने को हुन् त? यदि प्रभुले भन्नुभएको यो प्रभु प्रभु भन्ने को हो त? को चाहिँ त स्वर्गीयको राज्यमा प्रवेश पाउँदैन त? को पाउँदैन?
तर यो विषयमा पढ्नुको लागि, बुझ्नुको लागि तपाईँले मत्ती 7 एकैचोटि 21बाट पढ्नुभन्दा पनि तपाईँले मत्ती 7:15बाट हामी पढ्दै जाउँ, ताकि हामी अझै बुझ्दै जान्छौँ। आमेन। किनभने हामीले परमेश्वरको वचनलाई तल माथि दायाँ बायाँ सबै बुझ्नु जरुरी छ, किनभने प्रभुले हरेक कुरा चाहिँ एउटा दृष्टान्तमा र समय सापेक्षिक भन्नुभएको छ। अनि यो कुराहरू चाहिँ हामीले बुझ्न अति जरुरी छ, किनभने हामीले वचनको सही अर्थहरू बुझ्न सकेनौँ भने प्रियजन म तपाईँलाई भन्छु, हामीले वचनलाई कहिले पनि सत्यतामा बुझ्न सक्दैनौँ। र सत्यतालाई वचनमा हामीले बुझेन भने नि प्रियजन याद गर्नुहोस्, हामी कहिले पनि त्यो वचनको सही प्रकाश पाउँदैनौँ। र सत्य नजाने कारणले गर्दा सत्यले हामीलाई कहिले स्वतन्त्रै गर्दैन। हामी जहिले पनि बन्डेजमा हुन्छौँ, बाँधिरहेको हुन्छ हामीलाई। तर म मत्ती 7:15देखि पढ्न चाहन्छु, तपाईँले मसँग हेर्नुहोस्। यहाँ के भन्छ भने प्रभु येशूले भन्नुहुन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा मुवासाहरू जस्ता हुन्छन्। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, झुटा अगमवक्ता भन्नु बित्तिकै तपाईँ र मेरो माइन्डमा के आउँछ भन्दाखेरि क्रिस्चियन भन्ने आइहाल्छ। यहाँ सुन्नुहोस् है, हाम्रो दिमागमा के आउँछ एकैचोटि हामीमा केले छाप पार्छ भने क्रिस्चियन, झुटा अगमवक्ता भन्नु बित्तिकै क्रिस्चियन, क्रिस्चियन, क्रिस्चियन। तर रियालिटीमा के हो भन्दा त्यति बेलाको समयमा आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशूले किन झुटा अगमवक्ताहरूदेखि होसियार बस भन्नु भने, किनभने त्यति बेलाको समयमा प्रेजन सुन्नुहोस्, यहुदी मात्र अगमवक्ता हुँदैन थिए प्रेजन। त्यति बेलाको समयमा मानिसहरूले अलिकति कसैले अहिलेको भाषामा हामीले बुझ्ने भन्नु भने धामी झाँक्रीहरूलाई पनि, जोखाना हेर्नेलाई पनि अगमवक्ता नै टाइपको लिन्थ्यो उनीहरूले, बुझ्नुभयो नि, ताकि उनीहरूले भिजन देख्थ्यो क्या। अगमवक्ता भन्नु बित्तिकै त्यति बेलाको भाषा कस्तो भने परको कुराहरू उनीहरूले देख्ने, बोल्ने, बुझ्नुभयो नि। अनि उनीहरूले त्यति बेलाको समयमा त्यस्तो टाइपको त्यो एउटा स्पिरिचुअल माहौल गर्ने मानिसहरूलाई उनीहरूले के गर्थे भने मान्थे क्या। त्यति बेलाको मान्छेहरूले पुज्थे, आदर गर्थे, धेरै रेस्पेक्ट गर्थे उनीहरूले। त्यही कारण प्रभु येशूले के भन्नु भने तिमीहरू झुटा अगमवक्ताहरूदेखि होसियार बस्छ। तपाईँले पुरानो नियममा पढ्नुभयो भने बाल देवतालाई पुज्ने त्यो एलिया र एकचोटि कस्तो छ बुझ्नुभयो नि, त्यो बालको अगमवक्ताहरूको कस्तो छ त्यति बेलाको मैले सायद यहाँ त पढेछु त बाबेश्वरीमा मैले तपाईँहरूलाई भनेछु होइन, त्यो बालको अगमवक्ताहरूले के गर्छन्, उनीहरू आफूले आफूलाई कुट्छन्। किन भन्दाखेरि किनभने उनीहरूले चाहिँ आगो झारा माथिदेखि बाल झारा आगो झारा होइन। एलिया त्यति बेला बसेर अझ जिस्काउँछ उसले, ए तिमीहरूको बाल सुतिरहेको होला, अलिक ठुलो करा न, अनि सुन्छ क्या होइन, अलिक कराउ। तर तिनीहरू के गर्थे, उनीहरूलाई सबलाई के भन्थ्यो भने पुजारीहरू थिए तिनीहरू, जुन चाहिँ के हो, उनीहरू अन्य जातिहरू थिए, त्यति बेला यहुदी थिएनन् उनीहरू, बालको पूजा गर्थे उनीहरूले, बाल एउटा मूर्तिको पूजा गर्थे। तर मानिसहरूले उनीहरूलाई नि के भन्थे, they call them अगमवक्ता, अगमवक्ता। प्रभु येशूले किन त्यति बेला अगमवक्ताको नाम लिनुभयो भन्दाखेरि किनभने त्यति बेलाको समयमा अगमवक्ता भन्नु बित्तिकै मानिसहरूको हेर्ने दृष्टिकोण के थियो भने वाउ, यिनीहरू खतरा हुन्छ, यिनीहरू धेरै स्पिरिचुअल हुन्छ, है, यिनीहरूले भनेको छ्याछ्याती हुन्छ, है, यिनीहरूले भनेको ठाउँको ठाउँ हुन्छ भन्ने टाइपको मान्छेको मेन्टालिटी थियो क्या प्रयोजन, मान्छेको त्यो सोच थियो। त्यही कारण प्रभु येशूले त्यति बेला अगमवक्ताको उदाहरण दिनुभयो। एकचोटि समय यीशु स्वयंले भन्नुहुन्छ नि त, उहाँ आफ्नै गाउँमा जानुहुन्छ, प्रभु यीशुलाई त्यति बेला के भन्छ, मान्छेहरूले आदर दिँदैन, त्यो गाउँको मान्छेहरूले, आफ्नै टोलको मान्छेहरूले आदर दिँदैन यीशुलाई। अनि बाइबलले के भन्छ भने प्रभु यीशुले त्यो ठाउँमा आफ्नै गाउँमा कुनै मिराकल्स, कुनै चिन्ह चमत्कार काम गर्नु भएन प्रभु यीशुले। किन भन्दाखेरि, किनभने प्रभु यीशुको आदर नभएकोले। त्यही भएर यीशुले के भन्नुहुन्छ भन्दाखेरि अगमवक्तालाई पनि आफ्नै निज घरमा र आफ्नो गाउँमा रेस्पेक्ट हुँदैन भन्नुहुन्छ क्या उहाँले। किन यीशुले अगमवक्ताको नाम लिनुभयो त्यति बेला? किनभने त्यति बेलाको समयमा अगमवक्ता भन्नु बित्तिकै सबैभन्दा नजिक यो चाहिँ एकदम आत्मिकी, एकदम खतरा, बुझ्नुभयो नि। अहिलेको हिसाबमा भन्यो भने अब हाम्रो क्रिस्चियनिटी हिसाबमा भन्नु भने कस्तो भनौँ, अब पास्टरदेखि नि माथि अझै के भन्छ, रेभरेन्ड के के छ मलाई सबै त आउँदैन अझै, हुन्छ नि माथि माथि, बुझ्नु नि, बिसप के के हो यो। अनि मान्छेको सोचाइ के छ भने बिसप भने अब्बै झन् खतरा, रेभरेन्ड आम खतरा, बुझ्नु नि। त्यही कारणले यहाँ मान्छेलाई के छ, पोस्टले मान्छेलाई के गरिदिएको छ भने हेर्ने दृष्टिकोण हाम्रो डिफ्रेन्ट भएको छ क्या, बुझ्नुभयो नि। पोस्टले गर्दाखेरि सेम त्यति बेलाको समयमा अगमवक्ता भन्नु बित्तिकै मान्छेहरूको दृष्टिकोण के थियो भने यिनीहरू चाहिँ परमेश्वरको नजिक छ, जेसुकै होस्, चाहे त्यो परमेश्वरको होस्, चाहे त्यसले मूर्ति पूजा गरोस्, चाहे त्यो बालको, जोसुकै होस्, अगमवक्ता भनिसक्दाखेरि मान्छेहरू डराउने गर्थे त्यति बेला। त्यही कारण प्रभु यीशुले अगमवक्ताको नाम लिइदिनु भयो, किनभने तिमीहरूले मानेको सबैभन्दा टप मान्छे हुन्छ नि, त्यो टप मान्छेलाई पनि आफ्नै घरमा रेस्पेक्ट हुँदैन भनेको क्या। र येशू ख्रीष्टले यति बेलाको समयमा झुटा अगमवक्ताहरूदेखि होसियार बस भन्नुको पनि मेन रिजन के थियो थाहा छ? तिमीले जुन टप मान्छे मान्छौ, जुन मान्छेहरू माथि टप एउटा स्पिरिचुअल छ भन्ने कुरामा आउँछ भने चाहिँ मान्छे लिन्छौ, ती मानिसहरू याद गर, तिमीहरूले कस्तो मानिसलाई स्वीकार गर्दैछौ, कस्तो मानिसहरूलाई तिमीहरूले रिसिभ गर्दैछौ, कस्तो मानिसहरूबाट तिमीहरू सुन्दैछौ। प्रभु येशूले भन्न चाहेको कुरा त्यो। खासमा यो क्रिस्चियनको कुरा होइन प्रयोजन, यो चाहिँ के हो? तिमीहरूले मान्ने टप मान्छेहरू। आमेन। अनि प्रभु येशूले अझै मुनि 16 के भन्नुहुन्छ भने, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, फल भन्नु बित्तिकै हाम्रो दिमागमा चाहिँ एउटै आउँछ अहिलेको समयमा चाहिँ, खालि क्रिस्चियनको जिन्दगी, खालि हामीले ल्याएको जहिले क्रिस्चियनको जिन्दगी छ, याद गर्नुहोस् है। तर प्रभु येशूले त्यति बेलाको समयमा क्रिस्चियनको जिन्दगीलाई भन्नुभएको होइन क्या, बुझ्नुभयो? त्यति बेला प्रभु येशूले भन्नुभएको मेन रिजन, मेन कारण के हो भन्दाखेरि यहुदीहरूलाई, र यहुदीहरूलाई प्रभु येशूले के भन्दै हुन्थ्यो थाहा छ? त्यति बेलाको समयमा तिमीहरूले कतिचोटि यहुदीहरू त्यति बेलाको समय, एउटा थोरै कुरा म तपाईँलाई भन्छु, त्यति बेलाको समय यहुदीहरू धेरैचोटि झुटा अगमवक्ताहरूको पछि लागेका छन्। झुटा अगमवक्ता भनेको के हो? देवी देवता पुज्ने मानिसहरू, देवी देवतालाई पुज्न लाउने ती पुजारीहरूको पछि लागेका छन्, बुझ्नुभयो नि? त्यही कारण प्रभुले के भन्नुहुन्छ? तिनीहरूको फलले चिन्नेछौ। फल भन्नु के हो? उनीहरूले आएर जतिसुकै राम्रो कुरा तिमीहरूको बिचमा भन्ला, अयहुदीहरूले, चाहे बाल मान्नेहरूले, किनभने बालको समय पनि त्यति बेला हामीले हेऱ्यौँ भने कति यहुदीहरू बाल देवतालाई मान्नु गएका छन्, परमेश्वरलाई छोडेर बालको मूर्तिलाई पूजा गरेका छन् उनीहरूले। त्यही कारणले प्रभुले के भन्नुहुन्छ भने फलबाट चिन्नेछौ। याद गर, फल के आउँदैछ उनीहरूको जीवनबाट, उनीहरूको जीवनबाट आएको फल भनेको के हो भने त्यो कुराले चाहिँ यहुदी हो, याद गर, तिमीहरूलाई परमेश्वरतिर खिच्दैछ कि तिमीहरूलाई परमेश्वरदेखि टाढा लाँदैछ, मूर्ति पूजादेखितिर लाँदैछ। त्यो फल हो प्रेजन। तपाईँलाई आज मैले प्रचार जुन गर्छु, मैले प्रचार गरेको कुराले तपाईँलाई परमेश्वरतिर म खिच्दैछु कि म तपाईँहरूलाई परमेश्वरदेखि टाढा गर्दैछु, त्यो फल हो। परमेश्वरको जुन प्रचारले मैले परमेश्वरतिर तपाईँहरूलाई परमेश्वरको भय र डर मान्ने बनाउँदैछु कि मेरो भय र डर मान्ने बनाउँदैछु, that is फल। बुझ्नुभयो नि? त्यो चाहिँ देखिन्छ क्या प्रेजन। त्यही कारण प्रभुले के भन्नुहुन्छ भने के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? टिपिँदैन। हरेक रुखलाई हामीले फलबाट चिन्छौँ। त्यो रुखमा लागेको फलले त्यो रुख के हो भन्ने चिनाउँछ। प्रभुले भन्नुभएको कुरा त्यही हो। र त्यसै गरी 17 भन्छ, त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल, यहाँनिर प्रभुले के भन्नुहुन्छ हेर्नुहोस् है, असल फल नफलाउने हरेक रुख चाहिँ काटी ढालिन्छ। हाम्रो दिमागमा के आउँछ भने क्रिस्चियन भएर तिमीले राम्रो जिन्दगीमा जिएनौ भने, तिम्रो जीवनबाट असल फल फलेन भने तिमी काटी ढालिन्छौ, हामी त्यो लिन्छौँ। यसले भनेको कुरा खासमा त्यो भनेको होइन प्रेजन, बुझ्नुभयो नि? खासमा त्यो होइन। त्यसको मतलब अब क्रिस्चियन भएपछि जस्तो पनि जिन्दगी जिउँदा हुन्छ भनेको पनि होइन, त्यो पनि होइन। तर प्रभुले यो बताउनु चाहेको मेन कुरा चाहिँ के भने त्यति बेला चाहिँ प्रभुले यहुदीको अगाडि प्रचार गर्दै हुन्थ्यो। मानौ म एकछिनको लागि प्रभु येशू ख्रीष्ट तपाईँहरू यहुदी हुनुभयो र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि तपाईँहरूलाई मैले भन्दैछु याद गर, तपाईँहरूले को मान्छेलाई पछ्याउने, को व्यक्तिको कुरालाई सुन्ने, त्यसले फरक पार्छ। त्यति बेला क्रिस्चियन थिएन, तर त्यति बेला यहुदी र अयहुदी मात्र थिए। र त्यति बेलाको समयमा यहुदीहरूले धेरैचोटि अयहुदीहरूलाई पछ्याउँथे प्रयोजन, अनि उनीहरूको पछि पनि लाग्थे। त्यही कारण प्रभुले भन्नुहुन्छ तिमीहरूले फल फलाउनुपर्छ, असल फल। असल फल चाहिँ कसरी फल्छ म तपाईँलाई भन्छु, एउटै मात्र कुरा हो। त्यति बेला येशू ख्रीष्टले यहुदीहरूलाई प्रचार गर्दै हुनुहुन्थ्यो, के हो थाहा छ? कि म चाहिँ त्यो असल दाखको बोट हो र ममा रह्यौ भने तिमीहरूले असल फल फलाउँछौ। खासमा प्रभु येशूले त्यो बताउँदै हुनुहुन्थ्यो यहुदीहरूलाई त्यति बेलाको समयमा, तिमीहरू सबै ममा रहन जरुरी छ। किन? किनभने त्यति बेलाको समयमा मानिसहरूले प्रभु येशूलाई ग्रहण गरेका थिएनन्, मानिसहरूले प्रभु येशूलाई विश्वास गर्दैनथे, मानिसहरूले प्रभु येशू ख्रीष्टलाई पत्याउँदैनथे त्यति बेलाको समयमा। त्यही कारण प्रभुले भन्नुभयो फल हेर, फल ममा हेर कस्तो फल फल्दैछ, र अरू मानिसहरूमा जुन देवी देवतामा तिमी हेर कस्तो फल फल्दैछ, मैले दिएको शिक्षाहरू हेर तिमीहरूमा कस्तो फल फल्दैछ, त्यो शिक्षाले र अरूले के ल्याउँदैछ। प्रभुले खासमा त्यो बताउँदै हुनुहुन्थ्यो क्या, किनभने मानिसहरूले प्रभुलाई ग्रहण नगरेको कारण गर्दा येशूले आफूले आफूलाई त्यहाँ प्रस्ट्याउँदै हुनुहुन्थ्यो मानिसहरूको बिचमा। आमेन। र त्यति बेला यही कुराहरूमा प्रभुले भन्नुहुन्छ असल फल यदि फलाएन भने कसैले पनि, जोसुकै होस् संसारको जोसुकैले होस्, असल फल फलाएन भने काटेर फ्याँकिन्छ। र तिमीहरूले असल फल फलाउनु जरुरी छ। आमेन। अनि प्रभु येशूले त्यहाँदेखि मुनि भन्नुहुन्छ 20मा, अब हेर्नुहोस् है, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट तिमीहरूले के अरे चिन्नेछौ। मतलब ती मानिसहरूको फलले तिमीलाई चिनाउँछ कि त्यो मानिसको कुराले तिमीलाई कता लाँदैछ। अनि प्रभु येशूले तब 21मा आएर भन्नुहुन्छ प्रभु येशूले कि मलाई याद गर, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा प्रवेश गर्दैनन्। स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्छ। अब प्रभु येशूले त्यो फलको कुरा गर्दै गर्दाखेरि प्रभुले के भन्नुहुन्छ भने, मलाई एक दिन आउँछ सबले मलाई प्रभु भन्छ। प्रभुले भन्नु चाहेको कुरा के हो? एक दिन आउँछ सबले मलाई प्रभु भन्छ। किनभने न्यायको दिनको अगाडि नै प्रयोजन हामी सबैजना यो संसारको, चाहे क्रिस्चियन होस्, चाहे नन बिलिभर्स नन क्रिस्चियन होस्, चाहे यहुदी होस्, चाहे अब्राहमभन्दा अगाडि जन्मेको, चाहे त्यो नोआको पालामा जन्मेको हरेक मानिस होस्, एक दिन न्यायको दिनमा प्रभु यीशुको अगाडि हामी खडा हुनै पर्छ, प्रयोजन हुनै पर्छ। त्यही कारण प्रभुले के भन्दै हुन्छ भने, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा हकदार हुने छैन। अब यो कुरा प्रभुले भन्नुभएको कुरा चाहिँ अब म तपाईँलाई भन्छु, खासमा राइट now क्रिस्चियनले भनेको प्रभु प्रभुको कुरा होइन प्रयोजन। राइट now अहिलेको समयमा हामीले प्रभुलाई जुन प्रभु प्रभु भन्छौँ त्यो शब्द प्रभुले भन्नुभएको होइन। प्रभुले के भन्दै हुनुहुन्छ भन्दा याद गर्नुहोस्, उहाँले फलले चिनिनेछौ, आगोमा फ्याँकिनेछ भन्दै हुनुहुन्छ। सुन्नुहोस्, र अर्को कुरा उहाँले भन्नुहुन्छ, र मलाई प्रभु प्रभु भन्दैमा कोही पनि पिताको स्वर्गीयको राज्यमा हकदार पाउँदैन। तर उहाँले के भन्नुहुन्छ भने पिताको इच्छा पुरा गर्ने मात्रै। अब म तपाईँलाई भन्छु, प्रभु येशूले किन भन्दै हुनुहुन्छ पिताको इच्छा पुरा गर्ने भन्दाखेरि, अब तपाईँ र मैले जान्नु पर्यो पिताको इच्छा चाहिँ के हो त। आमेन। प्रभुले सफासँग भन्नुभएको छ, यहाँ के भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गीयमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। उहाँले सिधा भनिदिनु भयो, मेरो पिताको इच्छा पुरा गर्ने मात्र त्यो दिन न्यायको दिनमा स्वर्गीयको राज्यमा प्रवेश पाउनेछ। प्रभुले यो भन्दै गरेको कुरा खासमा अहिलेको कुरै होइन प्रयोजन, यो कुरा न्यायको दिनको कुरा उहाँले बताउँदै हुनुहुन्छ क्या, स्वर्गीयको राज्यमा प्रवेश गर्ने कुरा हो। आमेन। र प्रभुले भन्नुहुन्छ पिताको इच्छा। अब म तपाईँलाई भन्छु पिताको इच्छा चाहिँ के हो त, तपाईँलाई मैले जान्नु जरुरी छ। त्यस भए के हो त पिताको इच्छा? के मेरो जिन्दगी राम्रो जिउनु हो? के मेरो जिन्दगीमा खराबी छोड्नु हो? के मेरो जिन्दगीमा असल काम गर्नु हो? धर्म कर्म गर्नु हो? हामीले जान्नु जरुरी छ पिताको इच्छा के हो। अब म तपाईँलाई भन्छु, तपाईँले पिताको इच्छा सफासँग फेरि प्रभु येशू स्वयंले बताइदिनु भएको छ, मेरो पिताको इच्छा चाहिँ यो हो है भनेर। त्यो कुरा के हो भन्दाखेरि तपाईँले मसँग यूहन्नाको पुस्तक 6 अध्यायको 40 पढ्नुभयो भने पाउनुहुन्छ। यहाँ स्क्रिनमा पनि आउँछ, यूहन्नाको पुस्तक 6 अध्यायको 40 तपाईँहरू मैले पढौँ। यहाँ के भन्छ भने प्रभु येशू स्वयंले भन्नुहुन्छ, किनभने मेरा पिताको इच्छा चाहिँ यो हो। प्रभुले के भन्दै हुनुहुन्छ भने मेरो पिताको इच्छा पालन गर्ने मात्र स्वर्गीयको राज्यमा त्यो दिन हकदार हुनेछ, प्रवेश पाउनेछ। र फेरि प्रभुले के भन्नुहुन्छ, अब मेरो पिताको इच्छा चाहिँ यो हो कि पुत्रलाई हेर्ने, कसलाई? प्रभु येशूलाई हेर्ने। आमेन। र पुत्रमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा, त्यसलाई अन्त्यको दिनमा प्रभुले भन्दै हुनुहुन्छ। अघि प्रभुले के भन्नुभयो? स्वर्गको राज्यमा प्रवेश पाउने कुरा, त्यो के हो? न्यायको दिन, अन्त्यको दिन। प्रभुले भन्नुहुन्छ पिताको इच्छा यो हो कि पुत्रलाई विश्वास गर्ने र पुत्रलाई हेर्ने अर्थात् पुत्रलाई ग्रहण गर्ने मानिसलाई चाहिँ परमेश्वरले जीवन दिनुहुनेछ र त्यो अन्त्यको दिनमा जीवित पारिनेछ। त्यसको अर्थ के हो थाहा छ? त्यो मानिस स्वर्गको राज्यमा प्रवेश पाउनेछ। आमेन। अब म तपाईँलाई भन्छु, आज एउटा मिठो कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने पिताको इच्छा के हो भन्दा पिताको इच्छा चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु हो। र त्यति बेला प्रभुले के भन्नुहुन्थ्यो त्यो समाजलाई, त्यति बेला उहाँले प्रचार गर्दाखेरि, याद गर मेरो पिताको इच्छा तिमीहरूले पुरा गर्यौ भने तिमीहरूले जीवन पाउनेछौ। त्यो चाहिँ के हो पिताको इच्छा भन्दाखेरि, किनभने तिमीहरू स्टिल व्यवस्थामा जिउँदैछौ, तर म तिमीहरूको लागि अनुग्रह लिएर आएको छु, अब तिमीहरूले मलाई ग्रहण गर्न जरुरी छ। खासमा प्रभु येशूले यसरी बताउँदै हुनुहुन्थ्यो क्या मानिसलाई, मलाई तिमीहरूले स्वीकार गर्न जरुरी छ। I am the, त्यो हुन्छ नि, म त्यो सही व्यक्ति हो। किनकि उहाँले के भन्नुहुन्थ्यो, म चाहिँ पिता कहाँ जाने बाटो हो, सत्य हो, म चाहिँ पिता कहाँ जाने त्यो लाने जीवन हो, तिमीहरूले मलाई स्वीकार गर्न जरुरी छ। त्यही कारण प्रभु येशूले त्यति बेला के भन्नुहुन्छ भने तिमीहरूले कसलाई स्वीकार गर्ने हेर, कसलाई तिमीहरूले ग्रहण गर्ने हेर, उनीहरूको फललाई हेर। किनभने प्रभु येशूको पालोमा प्रभु येशू मात्र हुनुहुन्थेन त्यति बेला, प्रभु येशू जस्तो अरू व्यक्तिहरू पनि थिए त्यति बेला कि म चाहिँ मसीहा हो भन्ने मानिसहरू, उनीहरूको जीवनबाट उनीहरूले पनि प्रार्थना गर्दा भूतहरू निको हुने, उनीहरूले पनि प्रार्थना गर्दा धामी झाँक्रीले नै त डुडुडु गर्दा निको भइरहेको छ त, बिमारी छैन, छ त हो, छ त अनि छैन, छ। इभन अहिले क्रिस्चियनले अहिले क्रिस्चियनले मात्र होइन प्रेजन, म तपाईँलाई भन्छु इभन अरू कतिवटा त्यो नन बिलिभर्सहरूले, अन्य जातिहरूले नि के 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 गर्दा निको भइरहेछ बिमारीहरू, ठाउँ ठाउँमा छ मान्छेहरू निको भएको छैन छ। तर म तपाईँलाई भन्छु प्रभु यीशुले के भन्नुहुन्छ भने त्यति बेला नि मानिसहरू थिए र प्रभुले चाहिँ खासमा बताउँदै हुन्थ्यो, म चाहिँ बाटो, सत्य र जीवन हो र तिमीहरूले पिताको इच्छा चाहिँ मलाई स्वीकार गर्नु हो र तिमीहरूले मलाई स्वीकार गर्नु जरुरी छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु प्रभु यीशुले सफासँग एउटा कुरा भन्नुहुन्छ, मेरो पिताको इच्छा पालन गर्ने मात्र स्वर्गीयको राज्यमा हकदार हुनेछ। र त्यो पिताको इच्छा के हो? पुत्रलाई चाहिँ स्वीकार गर्नु। फेरि म पढ्न चाहन्छु, मेरो पिताको इच्छा चाहिँ यो हो, मेरो पिताको इच्छा चाहिँ यो हो कि पुत्रलाई हेर्ने र उसमाथि अर्थात् प्रभु यीशु ख्रीष्ट पुत्रमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्, अनन्त जीवन प्राप्त गरोस्। आमेन। अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। र म त्यसलाई के अरे अन्त्यको दिनमा जीवित पार्नेछु। अब म तपाईँलाई भन्छु सुन्नुहोस्, पिताको इच्छा चाहिँ पुत्रमाथि विश्वास गर्ने कुरा यसरी पनि हामी हेर्न सक्छौँ। यूहन्नाको पुस्तक 3 अध्यायमा हामीले पढ्यो भने पाउँछौँ। यूहन्ना 3:15 हामी हेर्दै जाउँ, किनभने यो कुरालाई जान्नु अति जरुरी छ। यूहन्ना 3:15 हामी हेरौँ, जसले उहाँमाथि विश्वास गर्छ, अर्थात् जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। त्यसले के पाउनेछ? अनन्त जीवन पाउनेछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि अर्थात् ताकि पुत्रमाथि अर्थात् प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पिताको इच्छा नै खासमा पुत्रलाई विश्वास गर्नु हो प्रेजन। पिताको इच्छा नै खासमा पुत्रलाई ग्रहण गर्नु हो। तर त्यति बेलाको समयमा के भइरहेको थियो? मानिसहरूले पुत्रलाई विश्वास गर्दैनथे, मानिसहरूले पुत्रलाई ग्रहण गर्दैनथे। त्यही कारण उहाँले बारम्बार भन्नुभयो, पिताको इच्छा पालन गर न हो। तिमीहरू जो परमेश्वरलाई मेरो परमेश्वर भन्छौ नि, मेरो परमप्रभु भन्छौ, मेरो याहवे भन्छौ नि, त्यो याहवेको इच्छा पुरा गर न। तिमीहरू जसलाई यहोवा भन्छौ नि, त्यो यहोवाको इच्छा पुरा गर न। अनि प्रभुले के भनिदिन्थ्यो? त्यो पिताको इच्छा चाहिँ यो पुत्रमाथि विश्वास गर्नु हो। त्यही पिताले मलाई पठाउनु भएको छ, मलाई पठाउनु भएको छ र म माथि विश्वास गर्ने चाहिँ नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। अनि किन पिताले मलाई पठाउनु भएको छ? किनकि पिताले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। यो कुरा प्रभुले बारम्बार बताउँदै हुनुहुन्थ्यो, प्रचार गर्दै हुनुहुन्थ्यो प्रेजन। यो चाहिँ पिताको इच्छा हो। अनि यहाँनिर मुनि अझै मुनि हामी 18 हेरौँ। त्यो 18 के भन्छ भने, जसले उहाँमाथि विश्वास गर्छ, जसले पुत्रमाथि विश्वास गर्छ, त्यो दोषी ठहराइँदैन, त्यो मान्छे दोषी ठहराइँदैन। याद गर्नुहोस् प्रेजन, हामी क्रिस्चियन कहिले पनि दोषी ठहरिँदैनौँ है, याद गर्नुहोस् प्रेजन। अनि एउटा कुरा म तपाईँहरूलाई भन्छु, हामी धेरैचोटि के भन्छौँ भने मेरो जीवनमा यो कमजोरी छ, यो दुर्बलता छ, ममा यो खराबी छ। म तपाईँलाई भन्छु, यो संसारमा खराबी नभएको मानिस कोही पनि छैन, बुझ्नुभयो नि? तर फरक यति हो, कसैमा अलिकति होला, कसैमा अलिक धेरै होला, बुझ्नुभयो नि? हरेक मान्छे, यो संसारमा भएको हरेक मान्छे नि परमेश्वरको महिमादेखि अलग भएकै हो, टाढा भएकै हो, चुकेकै हो प्रेजन, बुझ्नुभयो नि? कोही मानिस पनि डाइरेक्ट परमेश्वरको वहाँ पुग्ने योग्यको कोही पनि थिएन। तर म तपाईँलाई भन्छु, बाइबल अनुसार म तपाईँलाई एउटा कुरा भन्छु, जब तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जब तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ नि, तपाईँले यीशुलाई विश्वास गर्नु बित्तिकै, ग्रहण गर्नु बित्तिकै म तपाईँलाई भन्छु, सुन्नुहोस् है प्रेजन, तपाईँको जीवनमा जति पनि दोष थियो नि, त्यो दोष के को हो थाहा छ? खासमा तैँले यो यो गरिस् अनि दोष आएको होइन है, त्यो होइन। हामी चाहिँ कतिचोटि गर्छौँ, मैले यो गरेँ, यो गरेँ, त्यो गरेँ, यसले यो गर्यो, यसले यो गर्यो अनि दोष आएको हुन्छ नि। खासमा त्यो दोष होइन। बाइबलले भनेको दोष के हो थाहा छ? पापको दोष हो प्रेजन। आमेन। पाप बोकेर बसेको दोष हो। याद गर्नुहोस् प्रेजन। खासमा हामी मान्छेलाई के गर्छौँ? अस्ति भर्खर पनि मेरो एउटा कुरा हुँदै थियो, हामी मान्छेहरूको सोचाइ के हुन्छ थाहा छ? म धेरै प्रार्थना गर्छु, म अलिक धेरै धर्मी, यसले अलिक थोरै प्रार्थना गर्छ, यो अलिक थोरै धर्मी, बुझ्नुभयो नि? म त अलिकति बाइबल पढ्छु, म त अलिक अझै अझै धर्मी धर्मी राम्रो हो, यसले त बाइबल पनि पढ्दैन कि यो त केही होइन, बुझ्नुभयो नि? होइन, हामी के गर्छौँ? त्यसरी मान्छेलाई दोष ल्याउँछौँ, दोषलाई लिन्छौँ, दोषलाई दिने गर्छौँ। तर बाइबल अनुसार के हो थाहा छ? जुन दोषको कुरा छ नि, यो दोष खासमा यस्तो यस्तो होइन, यसले मैले धेरै यसले कम होइन, होइन। तर बाइबलमा भनेको दोष चाहिँ के हो? पापको दोष, that's it, पापको दोष। त पापी होस्, दोष लागि गयो। तर यीशुलाई विश्वास जब गर्यो, बाइबलले के भन्छ? बाइबलले यहाँ भन्छ, जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ त्यो मान्छे कहिले पनि दोष लाग्दैन, कहिले पनि त्यो मानिसमा दोषी ठहरिँदैन त्यो मान्छे। तर यहाँ के भन्छ? तर विश्वास नगर्ने चाहिँ, जसले यीशुलाई विश्वास गर्दैन त्यो चाहिँ अघि नै दोषी ठहरिएको छ। आमेन। हामीले बाइबलमा मजाले प्रभु यीशु ख्रीष्टलाई चिन्यौँ भने तपाईँलाई म भन्छु, सुन्नुहोस् है प्रियजन, नयाँ करार, नयाँ अनुग्रह जुन प्रभुबाट आएको छ, नयाँ नियमको कुराहरू, यो नयाँ करार एभ्रिथिङ खासमा किन आयो थाहा छ? हामीलाई दोषरहित बनाउन आयो। दोषरहित भनेको के हो? पाप रहित बनाउन आयो। पापबाट आएको त्यो कन्ड्याम जुन छ त्यो कन्ड्याम रहित बनाउनलाई आयो प्रियजन। त्यही कारण प्रभु यीशु आउनुभयो। र येशूले भन्नुभएको प्रभु प्रभु भन्नेहरू खासमा यीशुलाई अहिले विश्वास गर्ने व्यक्तिहरू होइन। यो व्यक्तिहरू को हो? जब त्यो न्यायको दिनमा खडा हुँदाखेरि प्रभु यीशुको अगाडि प्रभु प्रभु भन्ने व्यक्तिहरू हुन्। र कसरी म तपाईँलाई त्यो कुरा बताउँछु भने अझै मुनि हामी हेरौँ। फेरि हामी मत्तीको पुस्तकमा जाउँ। मत्तीको पुस्तकमा हामी फेरि हेरौँ। मत्ती 7:22 हामी हेरौँ। मत्ती 7:22 अघि हामीले 21 हेऱ्यौँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यको हकदार हुने छैन उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो? मेरो पिताको इच्छा पालन गर्ने मात्र स्वर्गीयको राज्यमा प्रवेश पाउनेछ भन्नुभयो। तर मत्ती 7:22 अब के भन्छ भने, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, मैले पिताको इच्छा बताएँ, अब तपाईँलाई भन्छु 7:22 भन्छ त्यो दिन, हेर्नुहोस् है, त्यो दिन यीशुले के भन्दै हुन्छ? त्यो दिन, अहिलेको दिन भनेको होइन, याद गर्नुहोस्, खासमा प्रभुले बोलेको यो फ्युचरको कुरा हो एकदम, यो दिन आएको छैन अहिले पनि। प्रभुले के भन्दै हुन्छ? त्यो दिन धेरैले धेरैले मलाई भन्ने छन्। अरे कसले अरे? सबैले मसँग भन्नुहोस् त, धेरैले, अझै जोडले भन्नुहोस् त, धेरैले मलाई भन्ने छन्। प्रभु यीशुले के भन्दै हुनुहुन्छ भने बाइबललाई तपाईँले भन्नु, that day, त्यो दिन आउँदैछ र त्यो दिन धेरैले मलाई भन्ने छन्। अनि के भन्ने छन् भन्दाखेरि, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? प्रभु तपाईँको नाउँमा हामीले अगमबाणी बोलेको होइनौँ? तपाईँको नाउँमा भूतहरू धपाएको होइनौँ र हामीले? र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेको होइनौँ हामीले? That day धेरै मान्छेले मलाई भन्ने छन्, तपाईँको नाउँमा भूत धपाएको प्रभु हामीले, तपाईँको नाउँमा होइन हामीले अगमबाणी गरेको, तपाईँको नाउँमा होइन र प्रभु हामीले त बोलेको। तर मलाई मनपर्छ प्रभुले के भन्नुहुन्छ भने 23मा नि हामी हेरौँ, यो 22 र 23लाई एकदम ध्यान दिनुहोस्। 23ले भन्छ, अनि म तिनीहरूलाई, अनि म त्यो प्रभु प्रभु तपाईँको नाउँमा गरेको होइन र भन्नेहरूलाई प्रभु भन्नुहुन्छ सफासँग भन्ने छु। अरे के अरे? सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन। अब सुन्नुहोस् है, मैले तिमीहरूलाई कहिले चिनेकै छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होइजाऊ। आमेन। अधर्म काम गर्नेहरू हो। अब म तपाईँलाई मिठो कुरा ल्याउँछु बाइबलको, यहाँ शक्तिशाली कुरा छ। हाम्रो मेन्टालिटीमा हेर्नुहोस् है, हाम्रो विचारमा, हाम्रो थट्समा उहिलेदेखि हालिदिएको खाँदेको कुरा के छ थाहा छ? देख्यौ, प्रभु प्रभु भन्ने स्वर्गीयको राज्यमा हकदार हुँदैन। देख्यौ यहाँ के भन्दैछ अरे? तपाईँको नाउँमा अगमबाणी बोलेको होइन, यीशुको नाउँमा। हामी के सोच्छौँ? यीशुको नाउँमा। हामी के सोचिहाल्छौँ? तपाईँको नाउँमा भूतात्मा धपाएको होइन। हामी के सोच्छौँ? यीशुको नाउँमा। अनि हाम्रो माइन्डमा के आउँछ भन्दाखेरि, अरे क्रिस्चियनले बाहेक अरूले कसले यीशुको नाउँ प्रयोग गर्छ? हाम्रो दिमागमा त्यही आउँछ क्या, बुझ्नुभयो नि? हाम्रो मनमा त्यही आउँछ, किनभने उनीहरू त यीशुको अगाडि खडा भइरहेछ। तर यीशुको अगाडि खडा भएर उनीहरूले के भन्दैछ? तपाईँको नाउँमा भूतात्मा धपाएको त हामीले, तपाईँको नाउँमा हामीले अगमबाणी गरेको त हो, होइन, तपाईँको नाउँमा हामीले चिन्ह चमत्कार काम गरेको होइन। तर प्रभु के भन्नुहुन्छ? त्यो दिन म सफासँग भन्छु, मैले तिमीहरूलाई चिनेकै छैन। अनि हाम्रो माइन्डमा के आउँछ भने, याद गर, उहिलेदेखि हाम्रो दिमागमा हालिदिएको, प्रभुले त्यो दिन तँलाई चिनेको छुइनँ भन्दै भने के गर्छस्? बुझ्नु हो नि, हाम्रो दिमागमा यही छ, उहिलेदेखि हालिदिएको यही छ होइन। त्यो दिन प्रभुले तँलाई, म तँलाई चिन्दिनँ त, को हो त, साइड लाग साइड लाग भन्दैन के गर्छस्? अनि त्यहाँदेखि फेरि कुरा घुमाइ फिराइ ल्याएर कहाँ आउँछ? जिन्दगी राम्रो छ कि छैन भनिहाल्छ, बुझ्नु नि। उहिलेदेखि हामीलाई हालिदिएकै त्यही छ हाम्रो दिमागमा, के छ खबर भइहाल्छ। तर खासमा अब म तपाईँलाई आज भन्छु, यो बाइबलको अर्थ, यो वचनको अर्थ के हो? एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, त्यो दिन धेरैले मलाई भन्ने छन्। अब यस्तो हुन्छ, न्यायको दिनमा के हुन्छ? मैले त्यो पिक्चर ल्याउनु पर्थेछ, मैले आज ल्याइनँ। मानौ न्यायको दिनमा एकछिनको लागि एउटा सानो काम गरौँ, हुन्छ? तपाईँ हामी सबलाई बुझ्नु अलिकति सजिलोको लागि। मानौ न्यायको दिनमा चाहिँ यस्तो हुन्छ। ल एकछिन हाम्रो एल्डर बाउ नै आउनु नि त, एकछिन सबले ताली बजाइदिनु नि त एल्डर बाउको लागि। एउटा सानो काम गरौँ, हुन्छ? अलिकति बुझ्नलाई सजिलो। एल्डर बाउ यहाँ बसिदिनु नि त तपाईँ, ल एकैछिन। अब त्यो दिन मानौ एकछिनको लागि एल्डर बाउ चाहिँ हामी न्यायको दिनमा सबै खडा भएको छौँ है, सबैजना हेर्नुहोस् है। एकछिनको लागि उहाँ चाहिँ यीशु हुनुभयो अरे, के हुनुभयो अरे? यीशु।
भरेदेखि एल्डर आमाले नि घरमा यीशु भन्नु होला, आज यीशु भइसक्यो। अब सुन्नुहोस् है, एकछिनको लागि उहाँ यीशु हुनुभयो, हामी सबै न्यायको अगाडि खडा भएछौँ र त्यो दिन हामीले के भन्छौँ अरे उहाँलाई, तपाईँको नाउँमा होइन। सुन्नुहोस् है, न्यायको दिनमा यस्तो हुन्छ, न्यायको दिनमा यस्तो हुन्छ, बाइबल अनुसार हामी सबैजना खडा प्रभु यीशुको अगाडि मात्र हुन्छौँ। सुन्नुहोस् है, किनभने बाइबलले के भन्छ, कुनै पनि देवी देवताहरू सत्य छैनन्, सत्य छ त सिर्फ प्रभु यीशु परमेश्वर। आमेन। त्यही कारण हामी सबै यो संसारमा भएको नि यीशुलाई ग्रहण गर्ने नगर्ने अन्य जाति सबै मान्छे त्यहाँ खडा हुन्छ न्यायको सिंहासन अगाडि। हामी सबैजना यसरी मानौँ एकछिनको लागि खडा भयौँ र त्यो दिन धेरै मान्छेले के भन्छन् अरे भन्दाखेरि, प्रभु तपाईँको नाउँमा हामीले अगमबाणी गरेको होइन, तपाईँको नाउँमा हो। तर त्यो दिन मानिसहरूले भन्छन् क्या, किन भन्छन् भने, किनभने उनीहरूले के सोच्छन् भन्दा त्यो न्यायको अगाडि खडा हुँदाखेरि उनीहरूले के सोच्छन् भने, हामीले जे जति गऱ्यौँ जिन्दगीमा तपाईँको लागि त गरेको हो नि। किन थाहा छ? किनभने अहिले संसारको मानिसहरू सबैको भनाइ के छ भने, तपाईँले सुसमाचार सुनाउनु जे पनि होइन, बाटो मात्र फरक फरक हो, ठाउँ त एउटै हो भन्छ क्या। बुझ्नुभयो नि? सुन्नुभएको छ तपाईँले? बाटो फरक हो, गर्ने तरिका फरक हो, हामीले पनि त्यही परमेश्वर हो, सृष्टिकर्तालाई पुजेको भन्छ क्या। बुझ्नुभयो नि? So all people they have what they have in their minds भन्दा उनीहरूको माइन्डमा के छ भन्दाखेरि हामीले त उहाँकै नाउँमा गरिरहेछौँ भन्ने छ क्या उनीहरूको माइन्डमा। तर त्यो दिन किन प्रभुले चाहिँ म तिमीहरूलाई चिन्दिनँ भन्नुहुन्छ भने, किनभने रियालिटी चाहिँ के हो भने प्रभुले बताउन चाहेको, म तिमीहरूलाई चिन्दिनँ किनकि तिमीहरूले कुनै पनि समयमा मेरो पिताको इच्छा पुरा गरेनौ। त्यसको अर्थ के हो? तिमीहरूले मलाई स्वीकार गरेनौ। आमेन। मलाई स्वीकार गरेनौ। तपाईँहरू मैले के बुझ्नु पर्यो भने खासमा प्रभु यीशुले यो क्रिस्चियनलाई भनेको होइन, किनभने न्यायको दिनको अगाडि त प्रभु यीशुको अगाडि त मात्रै सबै मान्छे, बाइबलले भनेपछि प्रकाशको पुस्तकले भन्दाखेरि त के भन्छ थाहा छ, न्यायको दिनमा त हामी सबै मान्छे खडा त प्रभु यीशुको अगाडि हुन्छौँ सबैजना, र प्रभुलाई विश्वास नगर्ने पनि खडा प्रभुको अगाडि नै हुन्छ। अनि त्यो प्रभुलाई विश्वास नगर्नेले त्यहाँनिर गर्ने मान्छेले पनि त्यहाँ बसेर चाहिँ के भन्छ त्यति बेला भन्दा, मरेपछि त अगाडि हुन्छ। अनि उसले के भन्छ भने, मैले अनि त्यो साइला माइला काइला ठाइला सबैलाई त्यत्रो वर्ष ढ्याङ्ग्रो ठोटेर निको बनाएको तपाईँकै नाउँमा होइन त परमेश्वरी। They thought that and they will say that. बुझ्नुभयो नि? बुझ्नुभयो नि? त्यति बेलाको समय मानव कतिजना यहाँ मुस्लिमहरू पनि छन् त, झारफुक गर्ने मुस्लिमहरू पनि हुन्छ त, यस्तो गरेर यसो गरेर त्यो धुपले टाउकोमा हान्नेहरू हुन्छ। बुझ्नुभयो नि? उनीहरूले पनि के के गर्दा निको भइरहेछ मान्छेहरू छ नभएको होइन। अनि तिनीहरूले पनि के सोच्छन् भने मैले माथि एउटा सृष्टिकर्ताको नाममा गरेँ। बुझ्नुभयो नि? अनि उनीहरूले के भन्छन् त्यति बेला यहाँ आएर अगाडि आएर तिनीहरूले के भन्छ त्यति बेला, सुन्नुहोस् है, तिनीहरूले भन्छ तपाईँको नाउँमा होइन हामीले निको बनाएको यसरी हानेर। किनभने ती मानिसहरूको सोचाइ चाहिँ के छ भने हामीले जे पनि गर्दैछौँ तपाईँको नाउँमा गर्दैछौँ भनेर उनीहरूले त्यहाँ भन्छन्। तर सत्य चाहिँ के हो भन्दाखेरि प्रभु यीशुले बताउनु चाहेको मेन सत्य कुरा चाहिँ के हो भने त्यति बेला तिमीहरूले मलाई प्रभु प्रभु भनेर स्वर्गको राज्यमा प्रवेश पाउँदैनौ। याद गर, त्यति बेला तिमीहरूले मलाई प्रभु प्रभु भनेर तिमीहरूले प्रभुको तपाईँको नाउँमा होइन मैले त्यहाँनिर जोखाना हेरेर चाहिँ गरेर जोखाना हेरेर चाहिँ तपाईँको नाउँमा होइन मैले चाहिँ लु है अब चाहिँ यहाँ यस्तो मरिजान्छ है भनेको अनि मरिगएँ त नि, त्यो तपाईँको नाउँमा बोलेको होइन मैले भन्ने मान्छेहरू पनि हुन्छन् त्यति बेला। बुझ्नुभयो नि? तर प्रभु यीशुले के भन्नुहुन्छ भने त्यति बेला म तिमीहरूलाई भन्छु म चिन्दिनँ तिमीहरूलाई, चिन्दिनँ म तिमीहरूलाई, किनकि तिमीहरू मेरो गोठको भेडाहरू होइन। आमेन। किन म चिन्दिनँ? किनकि तिमीहरूले यो संसारमा हुँदाखेरि मेरो पिताको इच्छा पालन गरेको छैनौ। र त्यो पिताको इच्छा चाहिँ के हो भन्दाखेरि प्रेजन सुन्नुहोस् है, क्रिस्चियन नभए पनि राम्रो जिन्दगी जिउनु होइन, होइन। खासमा पिताको इच्छा एउटै मात्र छ, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नु हो। That's it. आमेन। धेरैचोटि हाम्रो सोचाइ के छ भने, तपाईँलाई म भनौँ, एउटा क्रिस्चियन के राम्रो जिन्दगी जिउँछ, मैले क्रिस्चियन भन्दा पनि राम्रो जीवन जिउने अन्य जाति मानिसहरू भेटेको छु। तपाईँ र मैले भन्दा नि धेरै धर्म कर्म गर्ने मान्छेहरू मैले भेटेको छु। तपाईँ र मैले भन्दा नि धेरै धेरै डोनेसन दिने, सहयोग गर्ने, मरेको परेको ठाउँमा आउने मान्छेहरू मैले भेटेको छु, अन्य जातिहरू। तर प्रब्लम एउटै छ, उनीहरूले प्रभुलाई विश्वास गरेका छैनन् क्या। ती मानिस पनि भोलिको दिनमा त्यहाँ आउँछ र त्यो मानिसले पनि भन्छ मैले त दान दक्षिणा सबै तपाईँको नाउँमा दिएको होइन र। Why? Because they thought क्या, तिनीहरूले सोच्छन्, तिनीहरूले लाग्छ तिनीहरूलाई कि मैले त त्यो जिन्दगीभरि गरेको तपाईँकै नाउँमा हो। तर त्यति बेला प्रभु यीशुले के भन्नुहुन्छ, के भन्नुहुन्छ अरे प्रभु यीशुले?
ए दुष्ट मानिस, अधर्मी मानिस मबाट टाढा होइज, दूर होइज, चिनेकै छैन।
दूर होइजाऊ, म तिमीहरूलाई कहिले चिनेकै छुइनँ। आमेन होइन? उहाँ एकछिन यीशु हुनुहुन्छ, त्यही भएर उहाँलाई बोल्नु लाग्यो नि मैले एकछिनको लागि होइन।
म चिन्दिनँ, उता दूर होइजा। तर त्यो मान्छेले के गर्छ, त्यो धर्मकर्म गर्ने मान्छेले, मैले त तपाईँकै नाउँमा गर्दैछु त हो त्यो दिन। तर म तपाईँलाई भन्छु, thank you Elder बाउ। सुन्नुहोस् है, सबैले ताली बजाइदियो एल्डर बाउको लागि, प्रभुलाई महिमा। अब सुन्नुहोस् है, त्यो दिन मानिसले त्यो भन्छन्, तर खासमा प्रभुले भन्नुहुन्छ म चिन्दिनँ। तर अब म तपाईँलाई भन्छु, एउटा क्रिस्चियनको जीवनमा के प्रभुले क्रिस्चियनलाई चिन्नुहुन्न? चिन्नुहुन्छ प्रियजन। किन थाहा छ? किन प्रभुले हामीलाई चिन्नुहुन्छ भन्दा, किनभने प्रभु यीशु स्वयंको स्पिरिट, आत्मा हामीभित्र छ अहिले, त्यो अंश हामीभित्र बसेको छ। म तपाईँलाई भन्छु, सुन्नुहोस्, प्रभु यीशुले भन्नुहुन्छ 22मा, अनि म तिनीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर होइज। अहिलेको समय हाम्रो माइन्डमा के छ, तिमीहरूको जीवन ठिक छैन प्रभुमा भने तिमी अधर्म काम गर्दैछौ कि प्रभुले उता जा भन्नुहुन्छ भन्ने हाम्रो मेन्टालिटी छ। तर म तपाईँलाई एउटा सानो सानो कुरा बताउँछु। तपाईँबाट जन्मेको छोरा छ, छ कि छैन? छोरा भयो अरे के छ? छ। मेरो पनि दुईवटा छोरा छ होइन? त्यो छोराहरू जब जन्मियो, त्यो छोरा जब मबाट जन्मिनु बित्तिकै मेरो छोरा साह्रै राम्रो हुन्छ, पास्टरको छोरा हो कि अम्म यस्तो राम्रो हुन्छ भनेर हलक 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 भएर मेरो छोराहरू बढ्छ त। कहिले कहिले मेरो छोराले रिस पनि उठाउँछ होइन, कहिले कहिले मेरो छोराले स्कुलबाट कम्प्लेन पनि लिएर आउँछ होइन, कहिले कहिले त मेरो छोराहरूले मलाई यस्तो लाउँछ नि, कहिले कहिले रिस उठेर त भन्ने नि हुन्छ, हुन्छ कि हुँदैन? सुन्नुहोस् है, हुन्छ, हुन्छ मान्छेको जिन्दगीमा। र पनि मेरो अंश मेरो छोरामा बसेको कारणले गर्दा म मेरो छोरालाई म आफैलाई भन्दा बेसी माया गर्छु। याद गर्नुहोस्, आमेन। तपाईँले पनि त्यही गर्नुहुन्छ। तपाईँको छोराले गल्ती गर्छन्, तपाईँको छोरीले गल्ती गर्छन्, गर्दैन? गर्छ, गर्छ। यसलाई भेट्यो भने म यसलाई पहिले दुई चार बजाउँछु भन्ने मेन्टालिटी नै हामीमा आउँछ, कतिचोटि आउँछ। तर जब त्यही छोरा अगाडि आइपुग्छ, त्यही छोराको अगाडि आफू पुगिन्छ, छोरीको अगाडि, हामीलाई माया लाग्छ क्या उसको लागि, जति नै उसको जीवनमा गल्ती भए तापनि। अब म तपाईँलाई भन्छु, हामी मान्छे भएर त, हामी मानिस भएर त हामीमा त्यो खालको के भनौँ, त्यो खालको यो कुराहरू भइरहेको छ भने याद गर्नुहोस् प्रियजन, हाम्रो परमेश्वर त झन् कति असल परमेश्वर हुनुहुन्छ। आमेन। झन् त्यो असल परमेश्वरले त तपाईँ र मलाई नि प्रियजन, जति बेला बाइबलले भन्छ, जति बेला तपाईँ र म पापी हुँदा हुँदै नै परमेश्वरले हामीलाई ग्रहण गर्नुभयो भने झन् उहाँलाई ग्रहण गरिसकेपछि के हाम्रो परमेश्वरले हामीलाई कहिले चिन्दिनँ भन्नुहुन्छ होला? कहिले भन्नुहुन्न प्रियजन। आमेन। अब म तपाईँलाई थोरै बाइबलको केही कुराहरू बताउन चाहन्छु। यूहन्ना 10 अध्यायमा हामी हेरौँ, प्रभुले भन्नुभएको कुरा। यूहन्ना 10 अध्यायमा, यूहन्ना 10 को 24बाट, 14बाट हामी हेरौँ। यूहन्ना 10 को 14, येशूले के भन्नुहुन्छ यसो है, म असल गोठालो हुँ। प्रभु येशूले के भन्नुहुन्छ? म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु। सुन्नुहोस् है, एउटा यो वचनलाई नोट गर्नुहोस्। प्रभुले के भन्नुहुन्छ? म असल गोठालो हो र म मेरो भेडाहरूलाई म चिन्छु। आमेन। उहाँले भन्नुहुन्छ म मेरो भेडाहरूलाई चिन्छु अनि मेरो भेडाहरूले पनि मलाई चिन्छन्। आमेन। गोठमा भेडा सबै राम्रो हुन्छ भन्ने हुँदैन नि त, हुन्छ? हुँदैन, हुँदैन। गोठमा भेडा उफ्रिने पनि हुन्छ, कुद्ने पनि हुन्छ, लड्ने पनि हुन्छ, जहिले पनि भनेको नसुन्ने पनि हुन्छ, सबै खालको हुन्छ। तर प्रभुले के भन्नुहुन्छ? म मेरो भेडाहरूलाई चिन्छु र मेरो भेडाहरूले पनि मलाई चिन्छ। आमेन। अझै मुनि हामी हेरौँ, जसरी पिताले मलाई चिन्नुहुन्छ अरे, सुन्नुहोस् है, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म मेरा भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु। यीशु भन्नुहुन्छ मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। यीशुले किन भनिदिनुहुन्छ थाहा छ? मेरो अरू भेडाहरू छन् जो यो गोठको होइन। त्यो चाहिँ कसलाई भनेको? अन्य जातिहरूलाई भन्दै गरेको, यहुदीदेखि बाहिरकोलाई उहाँले भनिदिनुहुन्छ। खासमा प्रभु यीशु आएको सुरुमा के को लागि? यहुदीको लागि। आमेन। त्यही कारण यहुदीदेखि बाहिरको लागि नि उहाँले भन्नुहुन्छ, तर तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ, तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो म तिनीहरूको हुनेछु। आमेन। अझै मुनि यहाँ 18 भन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। आमेन। त्यसको मतलब के हो? प्रभु यीशु स्वयं के भन्दै हुनुहुन्छ भने म मेरो भेडालाई कहिले पनि बिर्सिँदिनँ, म मेरो भेडालाई चिन्छु, जुनै अवस्थामा पनि म चिन्छु, जस्तो सुकै ठाउँमा परिस्थितिमा पनि म मेरो भेडाहरूलाई चिन्छु। प्रभु यीशु स्वयं भन्नुहुन्छ म चिन्छु। तर यहाँ माथि अघि हामीले हेर्दा के पायौँ? मत्तीको पुस्तक 7:23 म तिमीहरूलाई चिन्दिनँ भनिदिनु भयो प्रभु यीशुले त्यो न्यायको दिनमा। खासमा को हो यिनीहरू थाहा छ? क्रिस्चियनहरू हो? होइन, होइन प्रेजन, याद गर्नुहोस् है, होइन।
यो क्रिस्चियनहरूको कुरा गरेको होइन। यो कुरा चाहिँ न्यायको दिनमा जब म सिंहासनमा यसरी म बसेको हुन्छु, त्यति बेला सबै खडा हुन्छन् र त्यो खडा हुनेहरूले भन्छ, हामीले त होइन त्यत्रो गरेको तपाईँको नाममा होइन र, होइन र? किनभने उनीहरूको अगाडि त एउटै मात्र परमेश्वर खडा हुन्छ त्यति बेला सिंहासनमा, एउटै मात्र ईश्वर बसेको हुन्छ अगाडि। अनि उनीहरूले के भन्छन्? त्यत्रो दान दक्षिणा दिएको तपाईँकै नाममा दिएको त नि हामीले। तिनीहरूले चाहिँ त्यति बेला भन्छन्। तर खासमा त्यति बेला चाहिँ एउटै मात्र कुरा हो प्रभुले भन्नुहुने, मेरो पिताको इच्छा पुरा गर्यौ तैँले, गरिस्? यदि प्रभुले सोध्नु भने मेरो इच्छाको पिताको इच्छा पालन गरिस्? पिताको इच्छा के हो? पिताको इच्छा एउटै हो कि पुत्रलाई तैँले जीवनमा स्वीकार गरिस्, ग्रहण गरिस्। आमेन। र यो प्रभु प्रभु भन्ने भनेको चाहिँ क्रिस्चियनले मात्र प्रभु भन्दैन यीशुलाई। त्यो दिन त यीशु अगाडि हुन्छ। त्यो दिन धेरैले मलाई प्रभु प्रभु भन्ने छन्, किनभने उहाँ एउटा सिंहासनमा हुन्छ, पिता आफ्नो सिंहासनमा हुन्छ। जबकि पितालाई त देख्दैन, उहाँ स्वयं आत्मा हुनुहुन्छ, उहाँ स्वयं वचन हुनुहुन्छ। त्यति बेला प्रभु यीशु हुन्छ, नदेखिने परमेश्वरको देखिने रूप, कलसीको पुस्तकले भने जस्तै। र त्यति बेला सबै मान्छेले भन्छन्, तपाईँकै नाउँमा हामीले दिएको, कसरी आज हामी नरक जानु, कसरी आज हामी वञ्चित हुनु तपाईँबाट, हामीले तपाईँकै नाउँमा गरेको त, हामीले त तपाईँकै नाउँमा होइन र मैले त्यत्रो बिमारी निको बनाएको, तपाईँकै नाउँमा होइन मैले त्यत्रो त्यो उयो देखेको। आमेन। तपाईँलाई म भन्छु, अगमबाणी र भविष्यवाणी देख्ने, दर्शन देख्ने नि क्रिस्चियन मात्र हुँदैन प्रयोजन, याद गर्नुहोस्, हुँदैन। अरू मानिसहरू पनि हुन्छन् जसले प्रभुलाई पाउँदैन, तर उनीहरूले देख्छन् अगमबाणी, उनीहरूले देख्छन् गर्छन् भविष्यवाणी, उनीहरूले बोल्छन्। यो सबै कुरा केबाट तपाईँलाई थाहा छ? शैतानिक शक्तिद्वारा बोल्छन् उनीहरूले, शैतानिक शक्तिद्वारा बोल्छन् उनीहरूले, शैतानिक शक्तिद्वारा उनीहरूले देख्छन्, शैतानिक शक्तिद्वारा उनीहरूले भन्छन्। त्यही कारण प्रभुले त्यो शैतानिक शक्तिबाट बोल्ने, गर्ने, भन्ने, निको बनाउने सबलाई के भन्नुहुन्छ अरे प्रभुले? तिमीहरू दुष्ट काम गर्नेहरू हो। आमेन। दुष्ट काम गर्नेहरू, मबाट दूर होइजाऊ। प्रेजन, प्रभुले कहिले पनि नि हामीलाई चिन्नुहुन्न, नसोच्नुहोस्। मलाई ला प्रभुले चिन्नु, प्रभुले तपाईँलाई चिन्नुहुन्छ, प्रभुले तपाईँलाई हरेक समय जान्नुहुन्छ। प्रेजन, इभन तपाईँले नचाहे तापनि, तपाईँले नभने तापनि प्रभु तपाईँको वास्ता गर्नुहुन्छ। त्यही कारण यहाँ बाइबलमा अझै हामी यूहन्ना 10:24 हामी हेरौँ। म थोरै कुराहरू तपाईँलाई पढ्न चाहन्छु, सुन्नुहोस् है। यूहन्ना 10:24 नै म पढ्दै जान्छु। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे भन्छ, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्न चाहनुहुन्छ? तपाईँ ख्रिस्ट हो कि होइन? हामीलाई स्पष्ट भनिदिनुहोस् भन्छ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, 25 भन्छ, मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ। मैले तिमीहरूलाई प्रचार गरिसकेको छु, म हो बाटो, सत्य, जीवन, म हो पिताको इच्छा, मेरो लागि मलाई तिमीहरूले विश्वास गर्नुपर्छ। मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्छु तिनैले तिमीहरूलाई गवाही दिन्छन्। मैले गरेको पिताको नाउँमा मैले गरेको काम नै त्यो मेरो गवाही हो, मेरो परिचय हो, मेरो चिनारी हो प्रभु भन्नुहुन्छ। र 26 भन्छ, तर तिमीहरू विश्वास गर्दैनौ किनभने तिमीहरू मेरा भेडाहरूमध्ये होइनौ। राइट now तिमीहरू मेरो भेडा होइन, त्यही कारण तिमीहरू मेरो विश्वास गर्दैन। ईश्वरले त्यही भन्दै हुन्छ। र 27 भन्नुहुन्छ फेरि प्रभुले, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। ईश्वरले के भन्नुहुन्छ फेरि? मेरो भेडाहरूलाई म चिन्छु। तपाईँ र म ख्रिस्टको भेडा होइनौ भन्नुहोस् त। हामी ख्रिस्टको भेडाहरू हौँ, हामी ख्रिस्टको भेडा हौँ। तपाईँ पनि ख्रिस्टको भेडा, म पनि ख्रिस्टकै भेडा हो। तपाईँको पनि गोठालो प्रभु येशू, मेरो पनि गोठालो प्रभु येशू हो। खासमा हाम्रो यो न्यू ग्लोरी चर्चको गोठालै प्रभु येशू हो। यो न्यू ग्लोरी चर्चको सिरै प्रभु येशू हो। प्रयोजन म त एउटा लिडर, अगुवा, तपाईँहरूलाई परमप्रभुबाट आएको कुराहरू सिकाउने र तपाईँहरूलाई प्रभुमा डोर्याउने एउटा व्यक्ति मात्र हुँ, तर मेरो पनि शिर त प्रभु येशू हुनुहुन्छ। आमेन। जसले म माथि पनि राज्य गर्नुहुन्छ। त्यही कारण प्रभुले के भन्नुहुन्छ? मेरो भेडाहरूले मलाई सुन्छन् अनि म मेरो भेडाहरूलाई चिन्दछु। तपाईँले जुन दिन यीशुलाई ग्रहण गर्नुभयो, यीशुले तपाईँलाई चिन्नुहुन्छ। नडराउनुहोस् प्रियजन। आमेन। तपाईँ नडराउनुहोस्। जुन दिन तपाईँले यीशु ख्रिस्टलाई ग्रहण गर्नुभयो त्यही दिन तपाईँले जान्नुहोस् कि प्रभु यीशु तपाईँलाई चिन्नुहुन्छ। र तपाईँले त्यो न्यायको दिनमा, त्यो दिन तपाईँ जब प्रभुको अगाडि खडा हुँदा नि तपाईँले प्रभु प्रभु भन्नु पर्दैन प्रियजन, पर्दैन। म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँले भन्नु पर्दैन। तपाईँले भन्नुभन्दा अगाडि नै नि प्रियजन प्रभु यीशुले तपाईँलाई चिन्नुहुन्छ र भन्नुहुन्छ, ए त चाहिँ यता आइज त, त चाहिँ यता आइज। किन थाहा छ? किनभने परमप्रभुको वचनमा यसरी लेखिएको छ, जब न्यायको दिन आउँछ परमप्रभुले उहाँले गोठालाले भेडाहरूलाई एकतिर र बाख्राहरूलाई एकतिर छुट्याउनुहुन्छ उहाँले। आमेन। त्यसभए जब त्यो दिन आउँछ नि प्रियजन, तपाईँ र म नजानिकन त्यो हुलमुलमा पसेको होला होइन, उहाँको अगाडि खडा हुँदा प्रभु यीशुले छुट्याउनुहुन्छ।
मेरो गोठको भेडा यहाँ रहेछ, ए त यता आइज, ए साइला निक्लिए त भन्नुहुन्छ। आमेन। किन? किनकि प्रभुले त्यो भेडालाई चिन्नुहुन्छ, प्रभुले त्यो भेडालाई जान्नुहुन्छ। तर जुन प्रभुले म चिन्दिनँ भनेको भेडा चाहिँ को, यो मान्छेहरू चाहिँ को भन्दाखेरि, भेडा नभनौँ यहाँ मान्छे भन्छ, त्यो प्रभुले म चिन्दिनँ भनेको मान्छेहरू चाहिँ को भन्दाखेरि जुन मानिसहरूले पिताको इच्छा पुरा गरेका छैनन्, जुन मानिसहरूले प्रभु येशू ख्रीष्टलाई यो जीवनमा हुँदा ग्रहण गरेका छैनन्, ती व्यक्तिहरूको कुरा हो। र उहाँको नाउँमा प्रभु प्रभु तपाईँको नाउँमा भन्ने मान्छेहरू को? त्यो मरेर त्यहाँ प्रभुको अगाडि न्याय सिंहासन अगाडि खडा भएका सबै अन्य जाति मानिसहरू हुन्, अन्य जातिहरू जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छैनन् ती व्यक्तिहरू हुन्। किनभने तिनीहरू पनि खडा हुनुपर्छ, सबैजना न्यायको अगाडि त न्याय दिनलाई खडा हुनुपर्छ। र खडा भएको बेला उनीहरूले चाहिँ यो सोच्छन् कि हामीले त जिन्दगीभरि गरेको तपाईँकै नाउँमा हो त हौ, होइन र तपाईँकै लागि। किनभने उनीहरूले अरू देवी देवतै देख्दैनन् त्यहाँ। र उनीहरूले के सोच्छन्? तपाईँको नाउँमा हामीले गरेको, तपाईँको नाउँमा हामीले बोलेको, तपाईँको नाउँमा हामीले दान दक्षिणा दिएको, तपाईँको नाउँमा हामीले झारफुक गरेको, तपाईँको नाउँमा हामीले निको बनाएको, तपाईँको नाउँमा हामीले अगमबाडी गरेको। उनीहरूलाई त्यो लाग्छ, उनीहरूले त्यही भन्छन्। तर प्रभुले भन्नुहुन्छ मैले तिमीहरूलाई चिनेको छैन, चिनेको छैन। त्यही कारण म तपाईँलाई भन्छु, खासमा प्रभुले भनेको प्रभु प्रभु के विश्वासीहरू हुन्? होइन, होइन, यिनीहरू सबै प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरू हुन्। प्रियजन, जो व्यक्तिहरू चाहिँ त्यो दिन प्रभुको अगाडि आएर भन्नेछन्, प्रभु हामीले तपाईँलाई हामीले तपाईँको नाउँमा दिएको त हो, आज कसरी चिन्नुहुन्न? तपाईँको नाउँमा होइन मैले झारफुक गरेको, आज कसरी तपाईँ मलाई चिन्दिनँ भन्नुहुन्छ? तर प्रभु येशूले त्यो दिन भन्नुहुन्छ, मैले चिन्दिनँ क्या तिमीहरूलाई, कहिले चिनिनँ। किन? किनकि तिमीहरू कहिले पनि मेरो गोठमै आएनौ, त्यही कारण म तिमीहरूलाई चिन्दिनँ। र प्रभुको गोठमा जाने कसरी भन्दा यीशुलाई ग्रहण गरेर प्रयोजन, सिम्पल वेमा प्रभु यीशुलाई ग्रहण गरेर, उहाँलाई स्वीकारेर हो प्रयोजन। अझै मुनि हामीहरू मत्तीको पुस्तकमा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् है प्रयोजन। मत्तीको पुस्तक 7:14 अघि हामी पढ्दै गरेको यूहन्नालाई अलिकति म पढेर सकिहाल्न चाहन्छु, ल सुन्नुहोस् है। हामी यूहन्नाको पुस्तक 10 हामी 28मा हामी हेरौँ, 28मा हामी यूहन्ना 10:28 पनि पढिहालौँ। तिनीहरूलाई म अनन्त जीवन दिनेछु। केलाई, कसलाई भन्दा आफ्नो भेडाहरूलाई भन्नुहुन्छ, म अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नष्ट हुने छैनन्, कहिले पनि नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर पनि लैजाने छैन। कसलाई? त्यो भेडालाई। त्यो भेडालाई कसैले पनि खोसेर लाँदैन जब तपाईँले त्यो भेडाले यीशुलाई एकचोटि ग्रहण गर्छ। आमेन। अनि यहाँनिर 29ले भन्छ, मेरा पिताले ती मलाई दिनुभएको छ र उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले पनि तिनीहरूलाई खोसेर लैजाँदैन। कसलाई भन्दाखेरि जो मानिसले यीशुलाई ग्रहण गरेको छ त्यसलाई खोसेर लाँदैन। उहाँको गोठको भेडा अलग हुँदैन कहिले पनि पिताबाट, येशू ख्रीष्टबाट अलग हुँदैन। आमेन। त्यही कारणले गर्दा आज म तपाईँलाई एउटा नडराउनुहोस् भन्न चाहन्छु, उत्साह दिन चाहन्छु म तपाईँलाई आजको यो शिक्षामा। त्यो के हो भन्दाखेरि यो प्रभु प्रभु भन्ने क्रिस्चियन हो भन्ने कुरा आयो भने होइन, यो क्रिस्चियन होइन प्रेजन, यो अन्य जातिहरू हुन्। अनि क्रिस्चियनले पो त प्रभुको नाउँमा बोल्छन् त भन्दाखेरि हो, क्रिस्चियनले प्रभुको नाउँमा बोल्छन्, तर यी व्यक्तिहरूले त्यो दिन भन्ने छन् तपाईँको नाउँमा हामीले बोलेको होइन र। खासमा ती भन्छन् तिनीहरूले, खासमा तिनीहरू को हुन्छन् भन्दाखेरि उनीहरूलाई लाग्छ क्या, त्यो दिन धेरैले भन्ने छन्, उनीहरूलाई सोचेर भन्ने छन्, अरे हामीले दान दक्षिणा तपाईँको नाउँमा पो दिएको थियौँ त, तपाईँको नाउँमा हामीले धर्म कर्म गरेको थियौँ त, तपाईँको नाउँमा हामीले निको बनाएको थियौँ त, तपाईँको नाउँमा हामीले बोलेको थियौँ त। खासमा यीशुको नाउँमै बोल्यो भनेको होइन। उनीहरूलाई लाग्छ अहिलेको समयमा हामीले दिँदैछौँ जे पनि परमेश्वरको नाउँमा, प्रभु यीशुको नाउँमा। उनीहरूले त्यो दिन त्यो सोच्छन्, तर खासमा उनीहरूले अहिले दिँदैछन् अरू नाउँमा प्रयोजन दिँदैछन्। उनीहरूले अरू कुरामाथि विश्वास राखेर दिँदैछन्, अरू कुरामाथि आस्था राखेर दिँदैछन् प्रयोजन। तर अहिलेको समयमा प्रभु यीशुलाई हामीले मात्र विश्वास गरेका छौँ। त्यही कारण पिताको इच्छा चाहिँ यही हो, यीशुलाई विश्वास गर्नु, त्यो मात्र प्रवेश पाउँछ। आमेन। अनि यो कुरामा म तपाईँलाई अझै तल लान चाहन्छु। मत्ती 7:24 हामी हेरौँ। प्रभुले अझै मुनि के भन्नुहुन्छ? यसकारण उहाँले भन्नुहुन्छ, त्यो दिन म सफासँग भन्नेछु, म तिमीहरूलाई चिन्दिनँ भनिसकेँ भन्नुहुन्छ। त्यही कारण अब 24मा उहाँले भन्नुहुन्छ, 24मा यो कुरा बुझ्नु, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। प्रभुले के भन्नुहुन्छ? जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई चाहिँ म बुद्धिमान मान्छेसँग तुलना गर्छु र आफ्नो घर त्यसले चट्टानमाथि बनाएकोसँग म तुलना गर्छु। किन प्रभुले त्यो भन्दै हुनुहुन्छ भन्दाखेरि, किनभने जान यदि तिमीहरूले चाहिँ मलाई विश्वास गर्यौ, पिताको इच्छा चाहिँ हो म हो र मलाई तिमीहरूले ग्रहण गर्यौ भने तिमीहरू बुद्धिमान हो, चट्टानमाथि तिमीहरूले घर बनाउनेछौ। त्यसको अर्थ के हो? चट्टानमाथि भन्नुको मतलब के हो? बाइबलले भन्छ नि त, एउटा मूर्ख मान्छे थियो, उसले बालुवामाथि घर बनायो, बाढी आयो लगो। एउटा थियो चट्टानमाथि घर बनायो, बाढी आयो, केही पनि भएन।
त्यसको मतलब के हो भने जब अन्त्यको दिनमा तिमीहरू खडा हुन्छौ, त्यो अन्त्यको दिनले तिमीहरूलाई नष्ट गरेर लाँदैन, तिमीहरू नरक जानु पर्दैन, तर अर्को भाषामा भने तिमीहरूले अनन्त जीवन पाउनेछौ, तिमीहरूको जग बलियो हुन्छ भन्नुभएको प्रभुले। त्यही कारणले गर्दा यीशुले भन्नुहुन्छ, मेरो वचन सुनेर पालन गर, बुझ मैले के भन्दैछु। त्यति बेलाको समयमा उहाँले यहुदीहरूलाई भन्नुहुन्छ, तिमीहरूले यदि मान्यौ, बुझ्यौ र मेरो वचनलाई पालन गर्यौ भने तिमीहरू वाइज हुनेछौ। वाइज के हो? तिमीहरूले जीवनलाई चुन्नेछौ, तिमीहरू बुद्धिमानी हो, किनभने तिमीहरूले अनन्त जीवनलाई पक्रिनेछौ। प्रभुले भन्न चाहनुभएको कुरा यो हो, प्रेजन इम्पोर्टेन्ट कुरा यो हो। त्यही कारण मुनि के भन्नुहुन्छ 25ले, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, तर त्यो घर ढलेन, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भएर गयो। प्रभुले किन चाहिँ फलको कुरा गर्नुभयो, मलाई प्रभु प्रभु भन्नेको कुरा गर्नुभयो, अनि फेरि किन उहाँले चट्टान र बालुवामाथि घर बसाउने कुरा गर्नुभयो? किनभने प्रभुले त्यति बेला यसरी बताएर ल्याउँदै हुन्थ्यो, तिमीहरूले जो पाए त्यसलाई विश्वास गर्ने होइन, मलाई विश्वास गर। पिताको इच्छा यही हो, मलाई ग्रहण गर्यो भने उद्धार मुक्ति पाउँछौ, र मलाई विश्वास गर्यो भने, मेरो कुरालाई मान्यौ भने, मलाई ग्रहण गर्यो भने तिमीहरूले के गर्नेछौ थाहा छ? जीवनलाई चुन्नेछौ, तिमीहरूले जीवनलाई चुन्नेछौ। आमेन, हालेलुया। अनि मुनि येशूले भन्नुहुन्छ, तर मेरो कुरालाई तिमीहरूले मानेनौ भने चाहिँ तिमीहरूले खराबीलाई चुन्नेछौ, नष्टलाई चुन्नेछौ, दरिद्रतालाई चुन्नेछौ, तिमीहरू परमेश्वरदेखि अलग हुनेछौ। र 28ले भन्नुहुन्छ, येशूले यो कुरा भनिसक्नु भएपछि उहाँका शिक्षा सुनेर भिड पनि छक्क पर्यो भन्छ। 29ले भन्छ, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरू चाहिँ होइन, तर अधिकार भएको मानिस जस्तो, अधिकार भएको मानिस जस्तो गरेर तिनीहरूलाई प्रचार गर्दै सिकाउनु भयो। त्यसको मतलब के हो? उहाँले अधिकारसहित भन्नुभयो कि म मात्र है तिमीहरूलाई जीवन दिने। आज जुन अधिकारसहित मैले तपाईँहरूको बिचमा बोलेँ नि, यो मैले अधिकारसहित के बोलेँ थाहा छ? म तपाईँलाई ग्यारेन्टी दिएर अधिकारसहित यो भन्न सक्छु कि यो प्रभु प्रभु भन्नेहरू क्रिस्चियन होइनन्, होइनन्। तर त्यो दिन न्यायको सिंहासन अगाडि सबैजना खडा हुँदाखेरि प्रभुलाई भन्ने हो, तपाईँको नाउँमा हामीले गरेको होइन प्रभु, किनभने उनीहरूले प्रभु भन्नु बाहेक त अरू केही भन्नु सक्दैन, किनभने पाउँदै पाउँदैन त्यति बेला। किनभने प्रभु येशूलाई प्रभु भन्नै पर्छ। तपाईँ राजाको अगाडि जानुहोस् त, के हुनुपर्छ तपाईँले राजालाई थाहा छ? महाराज नै भन्नुपर्छ। प्रेसिडेन्टको अगाडि जानुहोस् त, डाइरेक्ट डोनाल्ड ट्रम्प भन्नु पाउँदैन तपाईँले, तपाईँले प्रेसिडेन्ट ट्रम्प भन्नै पर्यो। उसको अगाडि जानुहोस् त, किनभने त्यो उसको अधिकारले गर्दा तपाईँले बोल्नु पर्ने हुन्छ। र त्यो दिन मानिसहरू सबै प्रभु येशू बसेको हुन्छ सिंहासनमा न्यायको अगाडि, हामी सबै मान्छे खडा हुन्छ। जब उनीहरूले त प्रभुलाई त्यो दिन प्रभु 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 नै भन्छन् क्या, भन्नै पर्छ, भन्नै पर्छ, किनभने उनीहरूले त्योदेखि अरू शब्दै छैन। त्यही भएर प्रभुले भन्नुहुन्छ, त्यो दिन तिमीहरूले मलाई जति नै प्रभु भन न, अह तिमीहरूले प्रवेश पाउँदैनौ, प्रवेश पाउँदैनौ त्यो दिन, याद गर। तर तिमीहरूले प्रभु प्रभु चाहिँ कति बेला भन्नुपर्ने थाहा छ? जब जीवन हुँदा अहिले अहिले तिमीहरूले मलाई प्रभु भन्नुपर्ने हो। खासमा येशू ख्रीष्ट यो कुरा बताउन चाहँदै हुनुहुन्थ्यो प्रयोजन। आमेन। र त्यो दिन प्रभु येशू माथि बस्दाखेरि प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। त्यो मान्छेले मुनिबाट के भन्छन् त्यो दिन? प्रभु तपाईँको नाउँमा होइन हामीले गरेको, प्रभु तपाईँको नाउँमा होइन र हामीले त्यत्रो अगमबाणी गरेको, प्रभु तपाईँको नाउँमा होइन हामीले मान्छेहरूलाई निको बनाएको प्रभु। तर येशू भन्नुहुन्छ, तिमीहरू दुष्ट काम गर्नेहरू म चिन्दिनँ तिमीहरूलाई, तिमीहरू मेरो गोठको भेडा होइन, म चिन्दिनँ, जाऊ जाऊ। त्यसको अर्थ के हो प्रेजन? तिनीहरू प्रभु येशूलाई विश्वास नगर्ने मानिसहरू हुन्। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, नडराउनुहोस्। ला त्यो दिन प्रभु प्रभु भन्ने ठाउँमा म पनि पर्छु कि भनेर नडराउनुहोस् प्रेजन, खुसी मनाउनुहोस् आज। आमेन। सबैजनाले मसँग भन्नु, म खुसी मनाउँछु। आमेन। किनभने नि त्यो प्रभु प्रभु भनेर तपाईँलाई चिन्दिनँ, मलाई भन्ने प्रभु मेरो होइन, अह त्यो होइन, म त्यो ठाउँमा म पर्दिनँ। त्यही कारण तपाईँ नडराउनुहोस् आज। तपाईँको लागि गुड न्युज आज यही हो प्रेजन। त्यो गुड न्युज के हो थाहा छ? नडराउनुहोस्। यो प्रभु प्रभु भन्ने तपाईँ होइन, यो प्रभुलाई विश्वास नगर्ने हो। तर तपाईँलाई प्रभुले चिन्नुहुन्छ, किनकि तपाईँ प्रभुको गोठको भेडा हुनुहुन्छ। आमेन। तपाईँ प्रभुको गोठको बगालको भेडा हुनुहुन्छ र जुन भेडा चाहिँ त्यो गोठमा दिएको भेडा चाहिँ पिता स्वयंले दिनुभएको छ र पिताले दिनुभएको कुरा कहिले पनि प्रभुदेखि अलग हुँदैन, कहिले पनि अलग हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। येशूलाई महिमा होस्। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिनेछौँ हामी। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले तपाईँबाट एउटा मिठो कुरा जानेका छौँ कि यो प्रभु प्रभु भन्नेहरू विश्वासी होइनन्, तर प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरू हुन्।
जुन व्यक्तिहरू न्यायको दिनमा प्रभुको अगाडि, सिंहासन अगाडि खडा भएर त हामीले तपाईँको नाउँमा गऱ्यौँ होइन र प्रभु, तपाईँको नाउँमा बोल्यौँ होइन र प्रभु भन्ने छन्। तर प्रभुले तिनीहरूलाई त्यो दिन सफासँग भन्नुहुनेछ, मैले तिमीहरूलाई कहिले चिनेको छैन, तिमीहरू दूरै जाऊ, तिमीहरू मदेखि टाढा होइजाऊ भन्नुहुनेछ। किनकि प्रभुले हामीलाई त चिन्नुहुन्छ, प्रभुले त हामीलाई बनाउनुहुन्छ, उहाँले त हामीलाई निर्माण गर्नुहुन्छ र उहाँको प्रेम अथवा अनुग्रहले हामीलाई उहाँले रगतले मोल तिरेर किन्नु भएको छ। सो हामी ख्रिस्टका भइसकेका छौँ। हामीमा त ख्रिस्टको अंश पो बस्छ त, हामीमा त ख्रिस्टको आत्मा पो बस्छ त। त्यही कारणले उहाँले हामीलाई कहिले भुल्नुहुन्न, बिर्सिनुहुन्न। Thank you Lord, तपाईँले दिनुभएको मिठो प्रकाशको लागि र यो वचनमा दिनुभएको तपाईँको आशिषको लागि सारा महिमा तपाईँलाई भएको होस्। Thank you. यो वचनले हामीलाई सत्यले स्वतन्त्र गराएको छ। येशू तपाईँको नाउँमा आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन।